गर्ने चलन छ। अब यसमा चाहिँ जब यसलाई प्रेतकल्प भनिन्छ। जुन अब यसमा चाहिँ जब जुनसुकै ग्रन्थ बनाउने ग्रन्थकर्ताले पनि पहिलो श्लोकमा मङ्गलाचरण गर्नुभएको हुन्छ। यसमा के भनिएको छ त पहिलो श्लोकमा भनिएको छ भनेदेखि धर्मदृढ बद्धमूलो वेदस्कन्द पुराण शाखाढ्य क्रतुकुसुमो मोक्षफलो मधुसूदन पादपो जयति। धर्मले राम्रोसँग बाँधिएको फेद भइएका, वेदरूपी काँध भइएका, पुराण रूपी हाँगा भइएका, क्रतुकुसुम जसको यज्ञ नै छ फुल, जसको फल नै छ मोक्ष, त्यस्ता भगवान मधुसूदनको जन्म भयो। नैमिषारण्य नामका क्षेत्रमा सारा शौनकादि गरिएका ऋषिहरू सत्रम स्वर्गाय लोकाय सहस्र समासत र सहस्र वर्षमा 1000 वर्षमा समाप्त हुने भएको यज्ञको अनुष्ठान बस्नुभयो। एक दिन बिहानै उठेर आफ्नो नित्यकर्म गरेर, नित्यकर्म भनेको बिहानै उठ्ने, पाठ पूजा, हवन तर्पण, बलि वसुदेव इत्यादि सम्पूर्ण आफ्नो नित्यकर्म गरेर सम्पूर्ण ऋषिमुनिहरू नैमिषारण्य क्षेत्रमा जम्मा हुनुभयो। ऋषिहरू भन्नुहुन्छ, ऋषयौचु कथितो भवता सम्यक देवमार्ग सुखप्रद इदानीं श्रोतुमिच्छामो यममार्गम भयप्रदम। सारा शौनकादि गरिएका ऋषिहरू चाहिँ सुतनाम पौराणिकसँग बिन्ती गर्नुहुन्छ, गुरु हजुरका मुखारविन्दबाट हामीले धेरै प्रकारका धर्ममार्गका कथाहरू श्रवण गऱ्यौँ। यस बखतमा के सुन्नको इच्छा छ भनेदेखि पापीहरूले अनेक प्रकारको दुःख भोग्दै जान्छन् अरे होइन भनेको चाहिँ कता कता सुनेका छौँ। त्यो कस्ता पापीले भोग्ने दुःख हो? पापीहरूले बचुन्जेल कस्तो दुःख भोग्दछन्, मरेपछि कस्तो दुःख भोग्दछन्, त्यो हामीलाई सबै बताइदिनुहोस् भनेर सारा ऋषिश्वरहरूले चाहिँ जब बिन्ती गर्नुभयो र सुतनाम पौराणिक बताउनुहुन्छ, हे विभो, यस सारा ऋषिश्वर हो, सुनिबक्स्योस्, अब हजुरहरूलाई म सबै बताउँछु। र यो कस्तो छ त भन्नु होला भने धर्मात्माहरूको लागि चाहिँ अत्यन्त सजिलो छ, पापीहरूको लागि चाहिँ अत्यन्त दुःखदायी छ यमलोकको बाटो। यो कसले कसलाई बतायो त भनिबक्नुहुन्छ भने विनताका छोरा गरुडलाई वैकुण्ठवासी भगवान विष्णुले जुन बताउनु भयो त्यो कथा ल्याएर म हजुरहरूको सन्देहलाई नाश गर्नुको लागि म बताउँछु, सुनिबक्स्योस् भनेर सारा शौनकादि गरिएका 28,000 ऋषिहरूलाई सुत नाम पौराणिक बताउनुहुन्छ। एक दिन के भएछ त भनिबक्नुहुन्छ भने सारा शौनकादि गरिएका ऋषिहरूलाई बताउनुहुन्छ, सुतनाम पौराणिक बताउनुहुन्छ, विनताका छोरा गरुड भगवान विष्णुका सान्निध्यमा गएर बिन्ती गर्न लाग्नुभयो। विनया वनतो भूत्वा पप्रस विनता सुतः। विनताका छोरा गरुडले गएर भगवानसँग बिन्ती गर्न लाग्नुभयो। गरुडो वाच, गरुड बिन्ती गर्नुहुन्छ, भक्तिमार्गो बहुविध कथितो भवता मम। हे भगवान, भक्तिमार्गका कथाहरू हजुरका मुखारविन्दबाट हामीले धेरै श्रवण गरिसक्यौँ। अब यस बखतमा के सुन्नको इच्छा छ भनेदेखि पापीहरू अत्यन्त दुःख भोग्दै भोग्दै जान्छन् अरे। अधुना श्रोतुमिच्छामि यममार्गम भयङ्करम, यमलोकको बाटो अत्यन्त डरलाग्दो छ होइन भनेर चाहिँ कता कता सुनेका छौँ। फेरि अर्को कुरा के छ भने हजुरको भक्तिबाट विमुख भएका मानिसहरूको गति कस्तो हुन्छ। र फेरि अर्को कुरा के छ भनेदेखि हजुरको नाम जप्न पनि सजिलो छ, आफ्नो जिब्रो जता लगाए त्यतै लाग्छ भनेदेखि मानिसहरू नचाहिँदो कुकर्म गरेर किन चाहिँ जब नासिएका होलान्, किन नरकमा परेका होलान्, त्यस्तालाई धिक्कार छ। अतो मे भगवान ब्रूहि पापी नाम यागतिर भवेत्। हे भगवान, पापीको गति कस्तो हुन्छ त्यो मलाई बताइदिनुहोस् भनेर विनताका छोरा गरुडले प्रश्न गर्नुभयो। भगवान बताउनुहुन्छ, हे पक्षीराज गरुड, म सबै जुन तिमीलाई बताउँछु सुन। न जुन यम न ये न नरके पापिनो यान्ति शृणुता मपि भीतिदम। पापीहरूले भोग्नुपर्ने नरकको बयान सुनेपछि भीतिदम तिमी अत्यन्त डराउनेछौ। तिमी मेरो चाहिँ भक्त छौ तापनि अत्यन्त डराउनेछौ। कस्ताले भोग्नुपर्ने पाप जुन त्यस्तो दुःख हो त भन्नुहोला भने जसले सधैँ पाप कर्म मात्र गर्दछ, दया गर्दैन, धर्म गर्दैन, दुष्टको सङ्गत गर्छ, सत्शास्त्र पढ्दैन, आफै जान्ने छ भने आफूलाई ठुलो ठान्छ, जो चाहिँ जब आत्मसम्भावित जुन आफै जान्ने छ भने आफूलाई ठुलो ठान्छ, जो रिसा छ, जो घमण्डी छ र जो आसुर भावमा लागेको छ र न जुन दैवी सम्पत्तिबाट विवर्जित भएको छ, धर्मबाट वञ्चित भएको छ, पाप कर्म गर्दछ, अनेक प्रकारको चित्तलाई भ्रान्ति गर्छ, मोहजालमा फसेको छ, अनेक प्रकारको कामभोगको इच्छा गर्छ भनेदेखि यस्ता पापीहरू चाहिँ अत्यन्त अशुचि नरकमा पर्दछन्। जो ज्ञानी छन्, जो शील स्वभावका छन् भने त्यस्ता मानिसहरू चाहिँ जुन उत्तम गतिमा प्राप्त हुन्छन्। पापशिला नारायन्ती, जो पापेन पाप कर्म गर्नेहरू छन् भनेदेखि त्यस्ता चाहिँ मानिसहरू चाहिँ अत्यन्त दुःखका साथ यमराजका दूतहरूले पिटिएका छँदा अनेक प्रकारको यातना भोग्दछन्। पापी नाम ऐकम दुःखम, पापीहरूले बचुन्जेल कस्तो दुःख भोग्दछन्, मरेपछि कस्तो दुःख भोग्दछन् भन्ने कुरो म तिमीलाई बताउँछु सुन। जस्तै अब धर्म गरेको छ, पाप गरेको छ, उसले कस्तो कर्म लिएर जन्मिएको छ, अनि आफ्नो कर्म न जुन अनुसार ऊ हुर्कन्छ, बढ्छ। अनि त्यहाँबाट चाहिँ जब न जुन कर्मको योगले गरिकन अनि यो पापीहरू चाहिँ जब न जुन अब पापीहरूको चाहिँ जुन कुरो भन्न लाग्नुभयो, सुकृतम दुष्कृतम पापी, आफूले चाहिँ अब कस्तो कर्म गरेको छ त्यस्तै लिएर जन्मिन्छ, हुर्कन्छ, बढ्छ, अनि बुढो भएपछि एउटा रोग लाग्छ।
आदि व्याधि समायुक्तम, मर्ने हो कि बाँच्ने हो दोसाँधमा पर्छ। बलियो कालले आएर समाउँछ, अज्ञात नजानिकन आएर चाहिँ अब कालले आएर समाउँछ र आयो टप्प टिप्यो लग्यो केही गरे टारेर टर्दैन, त्यो आउँछ टप्प टिप्छ लान्छ, कता लान्छ कतिखेर लान्छ थाहा छैन। तत्रापि जात निर्वेदो भ्रियमाण स्वयं वृत्तै, आफ्ना परिवारका साथ अनि ओछ्यानमा पर्दछ। शरीर बुढो भएको छ, जुन शरीर जराजीर्ण भएको छ, जुन मरणको चाहिँ कालको मुखमा परेको छ। आस्ते बेमस्ते ते पनि हस्तम गृहपालै वाहरन। अब त्यो ओछ्यानमा परेको छ, धेरै दिन चाहिँ जो जुन बिछ्याउनामा पर्यो, जुन भनेदेखि रोगाएर बस्नु पर्यो भने गृहपाल परिवारले पनि गृह घरमा पालेको कुकुरलाई चाहिँ मन परी नपरिकन खानिदिन्छन्, त्यही पनि धेरै खान सक्दैन, थोरै खान्छ, थोरै चेष्टा गर्छ। उसका वायुहरू विकल भएका हुन्छन्, कफ आएर चाहिँ बल नभइकन त्यो कफ पनि बाहिर फोक्लिँदैन, अनि कफ आएर चाहिँ घाँटीमा थुप्रिन्छ, अनि घाँटीमा चाहिँ घुरघुर घुरघुर शब्द सुनिन्छ। र शयान परिशोच ओछ्यानमा परेको छ, अनि सम्पूर्ण इष्टमित्रहरू बोलाउन आउँछन्, वाच्यमान अभिनवृत्ति बोलाउँछन् तापनि बोल्न सक्दैन। कालरूपी पासाले बाँधिएको छँदो यसरी आफ्नो परिवारका साथ ओछ्यानमा पर्दछ। त्यो इन्द्रियलाई जित्न सक्ने भएको यो पापीको कुरा। म्रियते रोतम स्वान उर्वेदन यतादि, फेरि कताबाट कताबाट उसलाई प्राण जाने बेलामा दैवी दृष्टि हुन्छ, संसारलाई एकामै ठान्छ, ठुलो सानो कसैलाई ठान्दैन र सबै एकामै ठान्दछ। र तस्मिन् न जुन विकलेन्द्रिय सङ्घाते, उसका चाहिँ सम्पूर्ण इन्द्रियहरू चाहिँ विकल भएका हुन्छन्, नाडी जड भएका हुन्छन्। अनि न यमराजका दूतहरू प्राण खिच्न तयार हुन्छन्। अनि त्यतिखेर उसलाई चाहिँ जब एक छिन पनि एक कल्प जस्तो हुन्छ। स्वस्थान चलिते स्वाथे कल्पाक यस रक्षण, एक छिन पनि एक कल्प जस्तो हुन्छ। जस्तै कसरी त भनेदेखि शतवृष्टिको दष्टस्य या पीडा सानुभूयते, जस्तै 100वटा बिच्छीले एकैचोटि डङ्क मार्दा जति चाहिँ गाह्रो हुन्छ, जति डहन आउँछ, पोल्छ, त्यस्तै नै अनुभव गर्छ अरे अन्त्य अवस्थामा। र प्राण जाने बेलामा मुखबाट चाहिँ फिज आउन थाल्छ, शरीरका भागहरू चाहिँ जब चिराएर चाहिँ जब लाल लाल हुन्छ, अनि पापीहरूको प्राणवायु चाहिँ अधोद्वारबाट जान्छ। र यमदूतौ तदा प्राप्तौ भीमौ सर्वभक्ष, यमराजका दूतहरू प्राण खिच्न चाहिँ त्यहाँ तयार हुन्छन् अरे। कस्ता यमराजहरू दूतहरू भनिबक्छन् त भनेदेखि पासो हातमा लिएका, नाङ्गा कटकटी दारा बाँधेका, ठाडा कपाल भएका, कालो जुन कालो कृष्ण शरीर कालो भएका, लामा लामा नङ्ग्रा भएका, यस्ता जुन यमराजका दूतहरूले देखेपछि त्यो डरले त्यो अन्त्य अवस्थामा बिस्तारै पिसाब गर्दछ। अङ्गुष्ठ मात्र पुरुष एउटा बुढी औँलो जत्रो चाहिँ जब आफ्नो प्राणबाट निक्लन्छ, शरीरबाट निक्लन्छ र यमराजका दूतहरूले बाँचछाँच गरेर लिएर जान्छन्। यातना देहावृत्त पासेर गद्वा बद्वा गले बलाद, गलामा चाहिँ बलियो चाहिँ जब साङ्ला लगाएर त्यो लिएर जान्छन्। र ततो नयतो तिरमध्वानम दण्डम राजभटा यथा, यथा जस्तै राजभटा राजाका सिपाहीहरूले जसरी चाहिँ चोरी गर्ने बदमासी गर्नेलाई जसरी पिटेर गलाउँछन्, त्यसै गरी यमराजका दूतहरूले ती बदमास पापीहरूलाई पनि पिट्ने गलाउने काम गर्दछन्। तस्यैवं नियमानस्य दूतासन तर्जन्ति च, अनि के भन्छन् अरे भनेदेखि प्रवन्ति भयम तीव्रम नरकाणा पुनः पुनः, तैँले यस्तो यस्तो पाप कर्म गरिस्, यस्ता यस्ता नरकको भोग गर्नुपर्छ, शीघ्रम प्रचल छिट्टो हिँड, यहाँ अल्मलिने समय छैन भन्दै लिएर जान्छन्। हे दुष्टात्मन, हे दुष्ट बुद्धि भएका हे पापी, छिट्टो हिँड, यहाँ अल्मलिने बस्ने समय तेरो छैन, कुम्भीपाकादि नरकमा तैँले पर्नुपर्छ भनेर पिट्दै लिएर जान्छन्। एवं वाच तदा सुन्नन् बन्धुना रोदन तथा, अनि उस्ता चाहिँ घरतिर चाहिँ परिवारहरू चाहिँ रुन थालेका हुन्छन्। उच्चैर हाइते विलपाउँछ। अनि यमराजका दूतले पिटिएको छँदो त्यो पापी पुरुष पनि उच्च स्वरले रुन थाल्छ र यमराजका दूतले पिट्दा पिट्दै तैर निर्भिन्न हृदय, अनि उसको चाहिँ जब सम्पूर्ण शरीरहरू चाहिँ छ्याबाती हुन्छ, त्यहाँबाट मासुका चौटा झर्न थाल्छ, रगत चुहिन थाल्छ। त्यतिखेर सोभी भनेका कुकुरहरूले चाहिँ मासुका चौटा लुच्ने, रगत चाट्ने काम गर्छन्। बहुतिर्खाले आकुल व्याकुल भएको छँदो र तातो बालुवामा नाङ्गो गोडाले हिँडाउँछन्, हिँड्न सक्दैन, पछाडिबाट पिट्छन्, कुनै आश्रय पाउँदैन। र तत्र तत्र पतश्रान्तो मूर्छित पुनरुत्थित, कहिले मूर्छा पर्छ, कहिले दौडन्छ, कहिले लडीबुडी गर्छ। यसरी अत्यन्त दयालु बनेर चाहिँ जब त्यसरी चाहिँ जब जान्छ, यमराजका दूतले तै पनि छाड्दैनन्, पिट्दै लिएर जान्छन्। यथा पाप यथा नित तमसा यम साधनम, यस्ता प्रकारसँग यमराजका चाहिँ जब सम्पूर्ण दूतका चाहिँ जब ताडनामा पर्दछ अनि त्रिभिर मुहूर्तै, 3 मुहूर्त अथवा 2 मुहूर्तमा सम्पूर्ण यमराजको गिर्जा घुमाइदिन्छन्। तैँले यस्तो यस्तो पाप गरिस्, यमराजको दरबार यत्रो छ, तैँले यो सबै जुन भोग्नुपर्छ भनेर सबै देखाइदिन्छन्। मुहूर्त मात्र त्वरितमा अरे फेरि छिट्टै एक मुहूर्तमा लिएर आउँछन्। अनि यमागयासमम दूतै, यमराजले देख्ने बित्तिकै यसले यति पाप गरेको छ भन्ने कुरो देख्ने बित्तिकै जान्नुहुन्छ।
गोडाबाट टाउकासम्म हेरेपछि यसले यति पाप गरेको छ भन्ने कुरो जान्नुहुन्छ र त्यस्तै प्रकारको चाहिँ दण्ड दिन यहाँ आफ्ना चाहिँ दूतहरूलाई हराउनुहुन्छ। आगममा वासनाबद्धो, वासनालाई बाँधिएको छँदो फेरि उसले चाहिँ एउटा चाहिँ आफ्ना परिवारका साथ आफ्ना चाहिँ जब एउटा चाहिँ शरीरको इच्छा गर्दछ। धृतपासन रुदते क्षेत्रभ्याम परिपीडित, भौतिकाले आकुल व्याकुल भएको छँदो आफ्ना छोराहरूले चाहिँ त्यो ढिकुरामा दिएको चाहिँ पिण्ड भोग गर्दछ र आतुर अवस्थाका दानहरूको चाहिँ दानहरू चाहिँ भोग गर्दछ। त्यसबाट पनि पापी पुरुष चाहिँ तृप्त हुँदैन। पापी नाम नोपतिष्ठन्ति, पापीहरूलाई दानाञ्जली पनि छिट्टो प्राप्त हुँदैन। अतश्चित व्याकुलायन्ती पिण्डदान भुजोपिते। फेरि जसको चाहिँ ढिकुराको कर्म भएको छैन, दशक्रिया भएको छैन भने त्यो चाहिँ कल्पपर्यन्त प्रेत भएर घुमिरहन्छ र आकल्पम निर्जनारण्ये भ्रमन्ति बहुदुखिता, कल्पपर्यन्त अत्यन्त दुखी भएर चाहिँ जब यस पृथ्वीमा घुमिरहन्छ। नामो त छेते कर्म कल्पकोटि शतैरपि, कोट्यौँ कल्पसम्म पनि उसले गरेको कर्मको क्षय हुँदैन। अदत्वा यातम जन्तुर मानुषम लभते नहि। अनि त्यतिखेर त्यो के भन्छ अरे भने धिक्कारै होस् मनुष्य जसलाई पाउनु त यत्तिकै हो, अब चाहिँ त्यो पाइँदैन। अतो दद्यात भनेर भन्छ त्यसले। र अतो दद्यात सुत पिण्डम, आफ्ना छोराहरूले दिएको 10 दिनसम्म दिएका पिण्डहरू त्यसले भोग गर्छ। कसरी त भन्नु होला भने भगवान् बताउनुहुन्छ, त्यो पिण्ड पनि सबै खान पाउँदैन, त्यसमा 4 भाग लाग्छ, 2 भागले शरीर बन्छ, एक भाग पञ्चमहाभूतलाई चढ्छ। त्यो पिण्डको 4 भागको एक भाग खाएर एक रात र एक दिन बिताउँछ। र अहोरात्रे नवमी प्रेत पिण्डमा वाप्नुयात, यसरी चाहिँ जुन त्यो पिण्डको 4 भागको एक भागबाट उसले निर्वाह गर्दछ। पहिलाको शरीर चाहिँ सपना आफ्ना इष्टमित्र दाजुभाइ छोरा नाति सबैले काँधीकाट गरेर लगेर गङ्गाजीका किनारमा लगेर जलाएर चाहिँ त्यसलाई खरानी पारिदिन्छन्। पहिलाको शरीर चाहिँ खरानी भएर जान्छ। अनि यो पिण्डबाट फेरि एक हातको शरीर बन्छ र त्यो शुभ अशुभ कर्मलाई उसले भोग गर्दै जान्छ। अब शरीर कसरी बन्छ त पिण्डबाट भनौँ होला भने प्रथमै होइन अन्य पिण्ड, पहिलो दिनको पिण्डबाट मुर्दा भनेको तालु बन्दछ, दोस्रो दिनको पिण्डबाट ग्रीवा घाँटी बन्दछ, तेस्रो दिनको पिण्डबाट हृदय छाती बन्दछ, चारौँ दिनको पिण्डबाट पिठ्यौँ बन्दछ, पाँचौँ दिनको पिण्डबाट नाइटो बन्दछ, छैटौँ दिनको पिण्डबाट कटी र गुदद्वार बन्दछ, सातौँ दिनको पिण्डबाट हाडखोरहरू बन्दछ, जानुपादो तथा द्वाभ्याम आठौँ नौ दिनको पिण्डबाट जानु जङ्घाहरू सबै शरीर तयार हुन्छ। दशमेन्य क्षुधा तृषा, 10 दिनको पिण्ड प्राप्त भएपछि भोक तिर्खाले आकुल व्याकुल भएको एक हातको शरीर बन्छ र जता जे पाए त्यही टिपेर खान थाल्छ। एकादशम द्वादशम हुन्छ, 11 दिनको 12 दिनको पिण्ड पनि त्यही एक हातको शरीरले भोग गर्दछ। अनि 13औँ दिनको दिन अनि ऊ चाहिँ जब यमराजका दूतहरूले चाहिँ त्यसलाई चाहिँ के गर्छन् अरे भने गृहीत इव मर्कट अरे, घरमा पालेको बाँदरलाई चाहिँ घाँटीमा साङ्ला लगाउँछन् र 84 लाख नरक देखाइदिन्छन्। तैँले यस्तो यस्तो पाप कर्म गरिस्, यस्तो यस्तो चाहिँ भोग्नुपर्छ भनेर सबै देखाइदिन्छन्। अहन्य हनिवे प्रेत योजनानां शतद्वयम् शतद्वयम, यसरी 200 योजन फराकिलो चाहिँ त्यस्तो प्रकारको चाहिँ जब बाटो छ अरे। चत्वारिंश तदा सप्त दिवा रात्रेण गच्छति, त्यो कति कति बेरमा हिँड्छ त भने चत्वारि 40 सन दिवा सप्त 7 40 45 46 47, 47 कोषको दरले एक रात र एक दिनमा हिँड्छ। अतिथ्य क्रमशो मार्गे पुराणी मानी 16 सहर, जाँदा जाँदै फेरि बाटामा 16 सहरहरू आउँछन्। ती सहरहरू पनि यस प्रकारका छन्। कुन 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 त सहर भनिबक्सन्छ भने सौम्य सहर, सौरीपुर सहर, नरेन्द्र भवन सहर, गन्धर्व सहर, शैलागम सहर, क्रौञ्च सहर, क्रूरपुर सहर, विचित्र भवन सहर, बबुवापत सहर, दुःख सहर, नाना नाना क्रन्तपुर सहर, सुतल भवन सहर, रौद्र सहर, पयोवर्षण सहर, सीतादि सहर, बहुविधि सहर। त्यहाँदेखि उता यमराजको दरबार आउँछ र यमेपाच धृत पापी यमराजका दूतहरूको पासाले बाँधिएको छँदो हाहाकार गर्दै गर्दै आफ्नो परिवारबाट एक्लेको छँदो, परिवारबाट निक्लेर यमराजका दूतका पन्जामा परेको छँदो। यस्ता प्रकारसँग चाहिँ जुन यमराजका दूतहरूले लिएर गएको छँदो यस्तो प्रकारको दुःख भोग्दै भोग्दै जान्छ पापीले। हेर बाबु गरुड भनेर वैकुण्ठवासी भगवान विष्णुले आफ्ना भक्त भएका गरुडलाई बताउनु भयो। सोही कथा ल्याएर नैमिषारण्य क्षेत्रमा सारा शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुतनाम पौराणिकले बताउनु भयो। सोही कथा यथामति यहाँ पनि विस्तार गरियो। हरे नमः। इति श्री गरुड पुराणे पापिनाम ऐकामुष्मिक दुःख निरूपणं नाम प्रथम अध्याय। अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। गरुडोवाच।